नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकबिन शुभ बिहानीमा। साथै आज घटस्थापनाको दिन भएको कारणले पनि सम्पूर्ण साथीहरूलाई घटस्थापनाको शुभकामना र साथसाथै दर्शकबिन आज हाम्रो राष्ट्रिय टोली युएई प्रस्थान गर्दैछ वेस्ट इन्डिजसँग युनिटी कप खेल्नको लागि। हाम्रो राष्ट्रिय टोलीलाई शुभ यात्रा, बधाई, साथै जितको धेरै शुभकामना हामी सम्पूर्ण क्रिकेट प्रेमी, खेलप्रेमी साथीहरूको तर्फबाट। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ 6 नम्बरमा चाहिँ यसरी साथीहरू 70वटा केबल हाम्रो फेदबाट निकालिएको अवस्था छ, यहाँ राखेको अवस्था छ। यहाँ तपाईहरुले यो देखिरहेको यो 6 नम्बरमा रहेको 45 मिटरको यो वायरिङ जडान सम्पन्न केबल हो भने यो केबलहरूलाई यसरी यो जडान गरेर यसमा एउटा साइन दिएर यहाँ मुनिबाट टुप्पोसम्म निकालिसकेको अवस्था छ। त्यो पनि तपाईहरुलाई म अहिले देखाउन चाहन्छु। जुन यो बाहिरको यो डोरी देखिएको छ, यो डोरी चाहिँ जुन हाम्रो लिफ्ट जस्तो यो पोलमा राख्ने भनेर अस्ति मैले पनि तपाईहरुलाई देखाएको थिएँ, त्यो पोलमा चाहिँ माथि तल जानको लागि राखिएको यो डोरी हो भने यो डोरी हरेक फाउन्डेसनमा, हरेक हाइमास्ट पोलमा राखिएको अवस्था छ र सम्पूर्ण तवरबाट चाहिँ कम्प्लिट भइसकेको यो 6 नम्बरको पोल अब उठाउनको लागि पनि योग्य र कम्प्लिट भइसकेको हो भने अन्य आज 1 नम्बरमा चाहिँ वायरिङको काम हिजोदेखि सुरु भएको र आज बिहानैदेखि फेरि त्यतातिर पनि सुरु गरिसकेको अवस्था छ। र 5 नम्बरमा चाहिँ हेड फ्रेम कम्प्लिट भइसकेको छ भने अब यो जुन हाम्रो 1 नम्बरमा छ, यो 1 नम्बरको वायरिङको काम सकिने बित्तिकै साथीहरू अनि त्यो टिम आउनेछ 5 नम्बरतिर। दर्शकबिन जुन हाम्रो यो 70वटा फ्लड लाइट बस्ने हो, यो भागहरूमा जुन जुन भागमा हाम्रो यो 70वटा फ्लड लाइट बस्ने हो त्यो सबै ठाउँमा चाहिँ यसरी वायरिङहरू निकालिएको अवस्था छ भने यो एकदमै अलिकति पनि मिस्टेक नगरिकन यो चेक गरेर भेरिफाई गरेर यो काम भइरहेको छ भने यसको लागि चाहिँ धेरै नै मेहनत चाहिने रहेछ र धेरै समय लाग्ने रहेछ यसमा यो वायरिङको लागि। किनभने अब यो एउटा सानो मिस्टेकले भोलिको दिनमा स्वाट्टै नटबोल्ट खोलेर फेरि अर्को फेरि हाल्ने कुरा पनि हुँदैन। यत्रो हाइमास्ट पोल उठाइसकेपछि सानो मिस्टेक भयो भने धेरै नै झमेला हुने भएको कारणले यो तिन तिनचोटि भेरिफाईको काम चलिरहेको छ। यो हो हाम्रो 6 नम्बरमा अहिले वायरिङ सम्पन्न र भेरिफाई सम्पन्न यो हाइमास्ट पोल। यसरी यो 70वटा केबलहरू निकालिएको छ र यो उठाइसकेपछि अनि लाइट चाहिँ जुन हाम्रो फ्लड लाइट हो त्यो माथि नै गएर जोड्ने भन्ने जानकारी पाएका छौँ भने लाइट पनि दर्शकबिन नेपालमा आइसकेको छ र अब यो उठाइसकेपछि अनि लाइट जोड्ने काम पनि सुरु हुनेछ। दर्शकबिन आज 1 नम्बरमा बिहानैदेखि यहाँ हाइमास्ट पोलतिर यो वायरिङको लागि टिम आइसकेको छ भने वायरिङ पनि तपाईहरुले देख्न सक्नुहुन्छ। यो हरेक ठाउँबाट यसरी वायरिङको काम सुरु भइरहेको छ। 70वटा केबल निकाल्नु पर्ने भएको कारणले गर्दा फेदबाट चाहिँ तपाईहरुले उहाँ देख्न सक्नुहुन्छ टिम चाहिँ 6 बजेदेखि आइसकेको र फेदबाट चाहिँ 70वटा केबल यो टुप्पोमा निकालिन्छ भने एउटा यो कुरा चाहिँ हाम्रो धेरै दर्शकहरूले माथिको यो टुप्पोबाट पानीभित्र पस्दैन भनेर जानकारी गराउनु भएको थियो भने दर्शकबिन यो जुन यो टुप्पो छ यो कभर गरिनेछ, यसमा यो टावर जस्तो एउटा क्याप लगाइनेछ भने यो खुल्ला छोडिने छैन। यहाँ केबलको कामले तपाईहरुले देख्न सक्नुहुन्छ 1 नम्बरमा पनि झन्डै आधी केबल निकालिसकेको अवस्था छ यो शुभ बिहानीको अपडेटमा। र साथसाथै आज 1 नम्बरमा चाहिँ बिहानैदेखि वायरिङको काम सुरु भइरहेको छ भने अहिले स्टाफहरू चाहिँ एकछिन आराम गरेको देख्न सकिन्छ। दर्शकबिन यो 1 नम्बरमा 6 नम्बरमा सम्पूर्ण वायरिङको काम सकिएसँगै हिजो नै 1 नम्बरमा सुरु गरिसकेको थियो भने 1 नम्बरमा बिहानैदेखि सुरु भइरहेको यो वायरिङको काम आज लगभग यो कम्प्लिट भयो भने त्यसपछि यो टिम जानेछ दर्शकबिन 5 नम्बरमा। तपाईहरुले देख्न सक्नुहुन्छ यो वायरको तारको अर्को रोल चाहिँ निकाल्ने काम सुरु भइरहेको छ यो वायरिङको लागि। दर्शकबिन, 6 नम्बरमा चाहिँ सम्पूर्ण काम सम्पन्न भएसँगै यहाँ क्रेनहरू पनि स्ट्यान्ड बाई राखिसकेको अवस्था छ। यो जुन हाम्रो यो वायरिङको काम छ, वायरिङको काम पनि सम्पन्न भइसकेको यो 6 नम्बर फाउन्डेसन, यसमा 70वटै केबल निकालेर दुई तिनचोटि यसलाई चेक गरेर 3 टिमले 3 चोटि भेरिफाई गरेर यसलाई ओके गरिसकेको अवस्था छ भने अब उठाउनलाई एकदम ओके भइसकेको यो हाइमास्ट पोल हो 6 नम्बरमा रहेको। र साथै साथीहरू, अहिले कुर्सीतिरको सम्पूर्ण काम कम्प्लिट भइसकेको र सरसफाइको काम सकिसकेको र टुटफुट भएको ठाउँमा प्लास्टर गर्ने काम पनि कम्प्लिट भइसकेको, कुर्सी जडान गर्ने टिम पनि इन्डिया फर्किसकेको जानकारी पाएका छौँ भने अबको 2-3 दिनभित्रमा यो सम्पूर्ण जिम्मा लगाएर यो प्यारापिटतिरको टिम पनि निस्किनेछ। र त्यसपछि अहिले बाँकी रहेको भनेको फ्लड लाइटतिर हो। फ्लड लाइटतिर पनि अहिले राति अभेरसम्म र बिहान सबेरैबाट चाहिँ काम सुरु भएको तपाईँहरूले देखि नै रहनु भएको छ। अब जुन हाम्रो एनपिएल सिजन 2 आउँदैछ, एनपिएल सिजन 2 सम्ममा सम्पूर्ण काम कम्प्लिट हुने गरी जिम्मा लगाउने तर्खरमा यो फ्लड लाइट निर्माण कम्पनी रहेको छ भने त्यही अनुसारले काम पनि धमाधम भएको देख्न सकिन्छ। अब वायरिङको काम सकिएसँगै त्यसपछि उठाउने काम र लाइट जडान गर्ने काम हुन्छ भने त्यसपछि परीक्षणको लागि राखिनेछ यो बिचको समय। अबको लगभग हामीले अनुमान गर्दाखेरि मौसमले साथ दिएको खण्डमा एक महिनाभित्रमा सम्पूर्ण कामहरू कम्प्लिट हुने अनुमान गर्न सक्छौँ फ्लड लाइटतिर पनि। साथै साथीहरू, यो हो हाम्रो 5 नम्बरमा रहेको 45 मिटरको हाइमास्ट पोल भने यसमा पनि हेड फ्रेम जडान सम्पन्न भइसकेको छ। हिजो यो सम्पन्न हेड फ्रेम अब यो वायरिङको लागि रेडी भइसकेको छ भने 1 नम्बरमा वायरिङको टिम अगाडि बढिसकेको छ र यो 1 नम्बरमा वायरिङ सकेपछि त्यो टिम आउनेछ 5 नम्बरमा। साथै हेड फ्रेम जडान गर्ने टिम छुट्टै भएको कारणले गर्दा हेड फ्रेमको टिम अब जानेछ 4 नम्बरतिर। 4 नम्बरमा पनि 45 मिटरको हाइमास्ट पोल हो भने यो हेड फ्रेम जडान सम्पन्न भइसकेपछि अनि केबलिङको काम सकिएसँगै यो जुन मिलाएर राखेको 4वटा पोल छ, वायरिङको काम चारवटैमा कम्प्लिट हुने देखिन्छ अबको 2-4 दिनभित्रमा। यो वायरिङ गर्नेको लागि साथीहरू अलिकति समय लागेको देख्न सकिन्छ, किनभने यो हरेकको अब एउटा साइन दिएर हरेक लाइटको यो केबलहरू छुट्याएर निकाल्नुपर्ने भएको कारणले गर्दा चाहिँ अलिकति टाइम लाग्ने देखिन्छ यो फ्लड लाइटको वायरिङमा। यतातिर चाहिँ 6 नम्बरमा हाइमास्ट पोल उठाउने क्रम चाहिँ 6 नम्बरबाट नै सुरु हुन्छ। त्यसको लागि यहाँ क्रेनहरू पनि स्ट्यान्ड बाई बसिसकेको अवस्था छ। यसको क्रेन बस्नुको लागि माटोको लेभल, भुइँको लेभल, सम्पूर्ण लेभल चेक गरिसकेपछि केबलहरू पनि स्ट्यान्ड बाई राखिसकेको छ भने यो वेट उठाउने बेलामा केबल चाहिँ जुन यो हाम्रो यो क्रेन छ, यो क्रेन चाहिँ हलचल नहोस् भनेर यो काउन्टर वेट पनि यहाँ हाम्रो उता मेन जुन यो गोदाम छ त्यताबाट यता सिफ्ट गरिसकेको अवस्था छ। यो एउटै काउन्टर वेट चाहिँ झन्डै यो 5 टन रहेको छ भने यो चाहिँ यो हाइमास्ट पोल उठाउने बेलामा यो पछाडि राखिनेछ यो काउन्टर वेटलाई यो क्रेनको, जुन हल्लिन नपाओस् र कुनै पनि समस्या नआओस् भनेर काउन्टर वेटदेखि लिएर सम्पूर्ण यहाँ तपाईँहरूले यो देखिरहेको उपकरणहरू यो 6 नम्बरमा स्ट्यान्ड बाई राखिएको देख्न सकिन्छ। दर्शकबिन, अहिले घेरबारको कामले यता यहाँसम्म पुगिसकेको छ भने आज फेरि घेरबार गर्नको लागि यहाँ जस्ताहरू ओसारिसकेको छ। अब घेरबार गर्न भनेको यति मात्र बाँकी हो। यो सकिएसँगै घेरबारको काम सकिसकेको र सरसफाइको काम पनि कुर्सीतिर कम्प्लिट भइसकेको छ। साथै जुन हाम्रो यता पावर हाउस छ, यो पावर हाउस पनि सकिसकेको, यो निर्माण कार्य सकिसकेको छ भने यताबाट अब काम गर्ने टिम पनि निस्किसकेको छ, बिदा भइसकेको अवस्थामा यो पावर हाउस। र यतातिर अब यो फ्लड लाइट कम्पनीले चाहिँ यता अब जेनेरेटरहरू सिफ्ट गर्नेछ भने अनि यसपछिको जति पनि काम छ यो पावर हाउसतिरको त्यो फ्लड लाइट कम्पनीको हो, त्यो फ्लड लाइटले गर्नेछ। जेनेरेटर राख्नेदेखि लिएर त्यसमा कन्ट्रोल बक्स प्यानलहरू जडानदेखि लिएर वायरिङको काम सबै यो फ्लड लाइटतिरको रहनेछ। साथै जुन हाम्रो यो बाटो छ दर्शकबिन, यो बाटो पनि अहिले यो माटो भरेर यसलाई रोलर लगाएको बाटो हो भने यसमा अब केबली यो सरी यो ग्राभलिङको काम चाहिँ हुने छैन। अहिले मौसम पानी पर्ने हिलो भएको कारणले अहिले अब यत्तिकै रहनेछ भने कुर्सीतिरको जुन हाम्रो यो भाग छ यो कुर्सीतिर चाहिँ अब 2-3 दिनभित्रमा जिम्मा लगाएर यहाँबाट सम्पूर्ण टिम चाहिँ निस्किने कुरा छ। दर्शकबिन, इस्ट जोनतिरको पनि सम्पूर्ण काम सकिएसँगै अब यताबाट यो बिदाई हुने क्रम जारी रहेको छ कामदारहरूको। यसमा सम्पूर्ण काम कम्प्लिट भइसकेको छ। अहिले कलर गर्नेदेखि लिएर रङरोगन साथसाथै सरसफाइको काम र यसमा कोरा मसिनोदेखि लिएर रेलिङको काम पनि कम्प्लिट भइसकेको छ भने यता जुन हाम्रो यो बिचको भाग थियो यो टावरमा, यो टावरको दुईटै भागमा, यो टावरको यतापट्टि र यतापट्टि गरेर यो दुईटै भागमा माटो फिलिङको काम पनि सकिसकेको छ भने यताबाट अब कर्मचारीहरू बिदाई हुने क्रम जारी छ। केही कर्मचारीहरू हिजो अस्ति नै गइसकेको देख्न सकिन्छ भने केही कर्मचारी आज बिहानैदेखि चाहिँ जानको लागि तैनात रेडी अवस्थामा। साथै हाम्रो 60,000 स्क्वायर फिटतिरको काम पनि सम्पूर्ण काम कम्प्लिट भइसकेको जानकारी तपाईँहरूलाई अवगत नै छ र अहिले ग्राउन्डतिरको चाहिँ काम चलिरहेको अवस्था छ। ग्राउन्डको रेखदेखदेखि लिएर यसमा मलजल गर्ने, बालुवा राख्ने, काट्ने, सुकाउने, रोलर लाउने सम्पूर्ण कामहरू भइरहेको छ भने एनपिएल सिजन 2 को लागि चाहिँ तयारी गर्नुहोस् भनेर माथिबाट जानकारी पनि आइसकेको छ भने लगभग एनपिएल चाहिँ हुने पक्का पक्की नै देखिन्छ। दर्शकबिन, एनपिएल सिजन 2 यही ग्राउन्डमा, यही कुर्सीहरूमा, यही फ्लड लाइटमा धमाक्का मचाउनु पर्छ। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै फेरि पनि एकचोटि हामी सम्पूर्ण नेपाली र सम्पूर्ण क्रिकेट प्रेमी, खेलप्रेमी साथीहरूको तर्फबाट हाम्रो राष्ट्रिय टोलीलाई शुभयात्रा र जितको अग्रिम शुभकामना भन्दै बिदा भए। जय देश, जय खेल, घटस्थापनाको शुभकामना सबै राष्ट्रप्रेमी, खेलप्रेमी साथीहरूलाई।